नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकाभित्रबाट उत्पादन भएको फोहोर व्यवस्थापन गरिँदै आइरहेको ककनीको सिस्डोलको अवस्था जटिल बन्दै गइरहेको छ। दिगो फोहोर व्यवस्थापन गर्नको लागि बञ्चरे डाँडा विकल्पको रूपमा तयार भएको पनि लामो समय बितिसकेको छ। फोहोर व्यवस्थापन गर्ने एक्लो जिम्मेवारी बोके जस्तै भएको छ महानगरपालिकालाई। अनि काठमाडौँ महानगरपालिकामा सबै समस्या समाधान गरिदिनुपर्छ भन्ने सिस्डोलवासीको भनाइ पनि रहेको मात्रै होइन, सङ्घीय सरकारले बेलैमा ध्यान नपुर्याउँदा काठमाडौँ महानगरपालिका मात्रै त्यसको जिम्मेवारी निकाय हो भन्ने भान पनि परेको छ। यथार्थ अर्कै छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी लिने हुँदै होइन। काठमाडौँ महानगरपालिकालाई दोष भने आइरहन्छ, खेपिरहनु पर्ने हुन्छ। के भइरहेको छ फोहोर व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायसँग छलफल पनि गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
सिस्डोलवासीलाई राज्यले बाँच्न दिन्छ कि दिँदैन? एउटाको घरको फोहोर अर्काको घरमा फालेर उनीहरूमाथि अत्याचार गरेर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हुन्छ? बञ्चरे डाँडाको हालत पनि सिस्डोल जस्तै बनाउने हो या आधुनिक व्यवस्थित बनाउने हो? यदि सिस्डोलको अवस्था जस्तै बनाउने गरी पूर्वाधार विकास गरिँदैछ भने त्यहाँ एक ट्रिप फोहोर पनि जान दिने छैनौँ। खास कुरा के हो? प्रष्ट जवाफ देओस् संघीय सरकारले जनतालाई। अनि काठमाडौँ महानगरपालिकाले पटक पटक सिस्डोल प्रभावितसँग गरेका सम्झौता कार्यान्वयन नगरी किन झुक्क्याएको छ हाम्रा जनतालाई? बैठक हुन्जेल कुरा हुने, पछि वास्ता नगर्ने, बैठककै लागि बैठक किन? सम्झौताका फाइल हराइसके या छन्? प्रश्नै प्रश्नको जालोले घेरे सिस्डोल ल्यान्डफिल साइटले प्रभावित क्षेत्रका स्थानीय तहका जनप्रतिनिधिले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई।
हामीले ककनीमा गएर एउटा निर्णय गऱ्यौँ, राति 1 बजीसम्म बसेर अब वडा अध्यक्षज्यूहरूसँग अलिकति ठुला स्वरका कुराहरू भए भनेर हामी 3जना मात्रै प्रमुख बसेर निर्णय गरौँ त भनेर केही निर्णय गरियो। अब त्यो विषयमा दोहोऱ्याएर कुनै पनि छलफल भयो भन्ने मलाई लाग्दैन।
यो 18वटा नगरपालिकाको फोहोर फ्याँक्न सक्ने हाम्रो पालिका छैन। हामीसँग इट्टा भट्टा, सिमेन्ट फ्याक्ट्री, हामी आफै त रोगी छौँ, आफै त बिरामी छौँ, दोहोऱ्याएर फेरि यो काम गरिदिनुहोस्, ऊ काम गरिदिनुहोस्, फोहोर हामीलाई नै राखिदिनुहोस् नभनिकन म चाहिँ उहाँहरूसँग आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्दछु, त्यहाँ फोहोर लानु पनि पर्दैन तपाईँहरूले, त्यहाँको बाटो तपाईँहरूले बनाउन पनि पर्दैन, हस्पिटल बनाउन पनि पर्दैन, सबै जिम्मेवारी हामीसँग छ, हामी बनाउँछौँ। हाम्रो नागरिकलाई कस्तो बनाउने भन्ने भिजन हामीसँग छ, हामी आफै नै गर्छौँ।
अब मेयर साहबसँग पनि हामीले कुरो राखिसकेको छौँ सम्पूर्ण कुरा, तर अहिलेसम्म जनप्रतिनिधि आएर पनि केही काम भएको छैन है। भनेदेखिलाई यसरी कहिले चल्ने, फोहोर मात्रै थुपारेर।
राज्यले फोहोर मैला व्यवस्थापन त्यो ठाउँमा गर भनेर देखाएको कारणले मात्रै महानगरपालिकाले यहाँको फोहोर त्यहाँ लैराखेको हो, यो हामीलाई थाहा छ। र त्यसको फोहोर मैला व्यवस्थापन गर्ने कुरो राज्यले गर्नुपर्छ। यसको निमित्त महानगरपालिकाले सबैभन्दा मुख्य भूमिका निर्वाह गरिदिनु पर्यो कि यहाँका सबै नगरपालिकाहरूको फोहोर त्यहाँ लगेर चाहिँ थुपारिन्छ, त्यसलाई व्यवस्थापन भनिँदैन, त्यहाँ फालिएको छ, फोहोर फालिएको छ। त्यो फोहोर फालिएको ठाउँलाई अब त्यो जहाँ सिस्डोल फोहोर फालिएको छ त्यसको अन्त्य हुनु पर्यो, त्यसलाई क्लोज गर्नु पर्यो।
अहिलेसम्म 13 वर्षसम्म ग्राभेल समेत भएको छैन प्रभावित एरियाको बाटो। स्वास्थ्यको हालत त्यस्तै छन्, शिक्षाको हालत त्यस्तै छन्। अब हामी यो डेढ डेढ वर्ष भन्दै तपाईँको जुन छ नि अर्को 2 वर्षमा फेरि के आचार संहिता के के लाग्लान्, हामीले काम गर्न सक्ने अवस्था पनि छैन। अब छिटोभन्दा छिटो हामीले दायित्व पुरा गर्ने कि नगर्ने?
कृषि क्षेत्रमा बाली नालीको पनि मुआब्जादेखि लिएर फोहोरकै कारणले यदि पीडित भएका छन् भने त्यसको क्षतिपूर्ति पनि दिने र अनि फोहोरसँग यो मोहोर हो, मोहोर साट्ने हो। त्यहाँका स्थानीय बासिन्दालाई, त्यहाँका अति प्रभावित क्षेत्रका जनतालाई प्रत्येक घरलाई एक घर एक रोजगार दिने भन्ने खालका विगतमा भएका सहमतिहरू अनि ती कुराहरू अहिले कार्यान्वयन हुन सकेको अवस्था छैन।
त्यहाँ हामी बसी साध्य छैन कि हेरी साध्य छैन। अब समस्या भने सबै छ। पहिला अब यति दिने उति दिने, यो बनाउने ऊ बनाउने भनेर पहिले फोहोरको मात्रै व्यवस्थापन गरौँ, अनि भोलि शिक्षा स्वास्थ्य बाटो, अब साफा बाटोहरू, अब त्यही बाटो छैन, हामीले साफा बाटो भनेर मात्रै भएन। अब कुरोकानी भने सबै एउटै हो, काम भएको छैन।
दर्शकबिन, सिस्टोलमा फोहोर व्यवस्थापन गरिँदै आइरहेको छ अनि त्यहाँका जनप्रतिनिधिहरूको भनाइ पनि यहाँहरूलाई राखिसकेका छौँ। के जनप्रतिनिधिले भने जस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई घेरेर वा प्रश्नमाथि प्रश्न थपेर मात्रै काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न सक्ला या सङ्घीय सरकारले पनि चासो लिनु आवश्यक छ? के सङ्घीय सरकारसम्म यो पहल पुग्नु पर्छ कि पर्दैन? के जिम्मेवार काठमाडौँ महानगरपालिकाले मात्रै लिने हो त?
सङ्घीय सरकारसँगको आक्रोशसँगै समस्या समाधानका लागि प्रभावकारी कदम नचालेको भन्दै महानगर प्रमुखलाई प्रश्न गरिरहँदा उहाँहरूले आफ्नो माग सबै जिम्मा काठमाडौँ महानगरले लिनुपर्ने भन्ने नभई उपत्यकाको समस्या समाधानको नेतृत्व सम्हाली सम्बन्धित ठाउँबाट सम्बोधन गराइदिनुहोस् भन्ने भएको बताउनु भएको थियो। सिस्डोल ल्यान्डफिल साइटले प्रभावित क्षेत्रका स्थानीय तहका जनप्रतिनिधिहरू र काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यसहित अन्य पदाधिकारीहरूबीच फोहोर व्यवस्थापनका विषयमा भएको अन्तर्क्रियामा उहाँहरूले यस्तो बताउनु भएको हो।
एउटा जिम्मेवारी दिएर ल टाइम म्यानेज गर्नुहोस्, 18 मन्त्रीज्यूसँग हामी राख्छौँ कुरा, त्यसपछि 18वटा नगरपालिकाका मेयर साहबहरू राख्नुहोस्, तपाईँहरूको फोहोर जाने भने तपाईँहरू त्यहाँ गर्ने कन्ट्रिब्युसन के? 18वटा नगरपालिकाको छ, 1-1 करोड हाल्यो भने 18 करोड हुन्छ, 2 करोड हाल्यो भने 37 करोड हुन्छ। आज महानगरपालिकाले 1 करोडले किन रुनु पर्यो? यो कुराहरू हामीले त्यो बेलामा बकाइदा छलफल गरेका छौँ।
कि तपाईँले अब त्यहाँका चाहिँ प्रभावित क्षेत्रका जनप्रतिनिधिहरूले पनि केही गर्न सक्दैनन् र त्यहाँका जनताले पनि केही गर्न सक्दैनन्, हामी जसरी जुन ढङ्गबाट अगाडि बढिराखे पनि हुन्छ भन्ने सोच हो कि?
टोलमा सुत्नु पनि तयार छौँ। हिजो दिएको वचन मैले बाध्य भएर खानु पर्यो भने छत्रे देउरालीबाट र धुनेबेसी नगरपालिका, धुनेबेसी र गाउँ उता ककनी गाउँपालिकाबाट बाध्य भएर फोहोर काठमाडौँ पठाउनु पर्ने बाध्य हुनेछ।
खाइरहेकै छौँ नि कि।
प्रभावित क्षेत्रका जनप्रतिनिधिका गुनासा र आक्रोशलाई सुनिसके पश्चात महानगर प्रमुख शाक्यले संघीय सरकारले जहाँ फोहोर फाल भन्यो त्यही फोहोर फाल्ने हो, त्यहाँको वस्तुस्थिति र दर्दनाक अवस्था मैले अवलोकन र अनुभव गरेको छु। सम्बन्धित मन्त्रालयमा मन्त्रीसँग समेत पटक पटक छलफल गरेको छु। पहिले म एक्लै समस्या सुनाउने गर्थे, अहिले उपत्यकाका 18वटै नगरहरू संयुक्त आवाज उठाइरहेका छौँ। अब चाँडै नै तपाईहरू र म संयुक्त रूपमा संघीय सरकारका मन्त्रीसँग छलफल गर्नेछौँ। त्यसको नेतृत्व म गर्छु। साझा समस्या संयुक्त रूपमा नै समाधान गरौँ। म सधैँ यो समस्या समाधानका लागि प्रतिबद्ध छु। प्रभावित क्षेत्रका जनप्रतिनिधिका सबै प्रश्नहरूको जवाफ दिँदै महानगर प्रमुख शाक्यले फोहोर व्यवस्थापनका विषयमा भइरहेका पछिल्ला प्रगतिहरूबारे जानकारी गराउनु भएको थियो।
तपाईँ जस्तै हामी पनि पीडित छौँ भने बाँकी सबैको जिम्मेवारी लिएर अभिभावक भएपछि अर्काको गाली पनि खाएर बसिरहेको छु। तपाईँहरू जस्तै म पनि त्यस्तै हो होइन, सबैले गाली गरेर पनि बसिरहेको छु। जसले गाली गरे पनि अब फोहोरको डङ्गो राखेर फोहोर राखेर हुन्छ, गाली गर्छन्, मुख छोड्छन्, अझ पायो भने त्यही गाह्रो गाह्रो दिन्छ भन्छ, त्यही मारेर बोरामा राखेर फालिदिन्छ भन्छन्, त्यो भनेर भनिरहेको छन्। त्यसको चाहिँ हामीले परवाह राखेर सक्नु होइन। अभिभावक भएपछि अरूले जेसुकै गरेर आफ्नो छोराछोरी बच्चाहरूले गर्दाखेरि पनि सहेर बस्ने नै हो। व्यवस्थापन गर्ने दायित्व हाम्रो हो। एक वर्ष ढिलो भयो भने त्यो फेरि 1 करोड छुट्याएको 1 करोड 10 लाख लाग्छ त्यही काम गर्नलाई। मैले उहाँलाई पनि छिटो गर है, छिटो बजेट छिटो पैसा खर्च, पैसाको समस्या, पैसा खर्च गर्ने, पैसा खर्च गर्ने भएन भने एक वर्षपछि त्यही काम गर्दा 1 करोडको 1 करोड 10 लाख लाग्छ।
10 लाख त त्यसै खेर गयो त। त्यस भनिरहेको हुनाले यहाँको सबै कुरा हो। बाँकी चाहिँ 18 नगरपालिका तपाईँले छलफल गरेर 18 नगरपालिकासँग के के हामी त्यहाँ राख्छौँ, कसरी राख्छौँ, र मन्त्री मुख्यतः मन्त्रीज्यूसँग राख्ने हो। मन्त्रीसँग राखेर यो यो कुरामा त्यहाँ कुरा गर्ने।
सिसडोल ल्यान्डफिल साइटमा विगतदेखि नै काठमाडौँ उपत्यकाका 18वटै नगरहरूको फोहोर व्यवस्थापन गरिँदै आएको छ। 3 वर्षका लागि उपयुक्त स्थान छ फोहोर फाल्नका लागि भनी फोहोर व्यवस्थापन सुरु गरिएको यस ठाउँलाई वर्षौंसम्म फोहोर फाल्ने प्रयोजनका लागि प्रयोगमा ल्याउँदा सिसडोलका बासिन्दा कष्टकर जीवन बिताइरहेका छन्। उनीहरूले विभिन्न समयमा फोहोर वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न दबावका लागि विभिन्न कदम चालिसकेका छन्, तर पनि हालसम्म उपयुक्त समाधान कार्यान्वयनमा ल्याइएको छैन। सिसडोलको विकल्पमा बञ्चरे डाँडामा ल्यान्डफिल्ड निर्माण भइरहेको छ, तर त्यसको काम पनि हालसम्म कछुवाको गतिमै रहेको छ। संघीय सरकारले प्रभावकारी कदम तत्काल नचाले काठमाडौँको फोहोर व्यवस्थापनका लागि कुनै ठाउँ नदिने स्थानीयले चेतावनी दिँदै आएका छन्।
घर जग्गाको बहाल कर तिर्ने बुझाउने सम्बन्धमा अत्यन्त जरुरी सूचना। नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 अनुसार साथै विक्रम सम्वत 2074 चैत 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय समेतको आधारमा घर जग्गाको बहाल कर उठाउने एकल अधिकार स्थानीय तह काठमाडौँ महानगरपालिकाको क्षेत्रको हकमा काठमाडौँ महानगरपालिकामा मात्र सीमित हुँदा काठमाडौँ महानगरपालिकाका 32वटा वडा कार्यालयहरूबाट बहाल कर बुझिलिने व्यवस्था मिलाइएको हुनाले सम्पूर्ण बहाल कर बुझाउनु पर्ने कर्तव्य भएका व्यक्ति संस्थाहरूले बाँकी बक्यौदा आर्थिक वर्ष 2074-75 को हकमा नेपाल सरकार आन्तरिक राजस्व कार्यालयलाई बुझाउन बाँकी 10% सहितको अन्तिम किस्ता तिर्न बुझाउन आउनुहुन सम्पूर्ण सम्बन्धितहरूमा अनुरोध छ। यस सम्बन्धी थप जानकारी चाहिएमा राजस्व विभागको फोन नम्बर 01 426 739 मा सम्पर्क गर्नुहुन अनुरोध छ। स्थानीय कर स्थानीय विकासका लागि, महानगरको सेवा तपाई करदाताका लागि। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, राजस्व विभाग। दर्शकबिन, काठमाडौँ उपत्यकाभित्रबाट उत्पादन भएको फोहोर व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाले हर प्रयास गरिरहेको छ। विभिन्न खालका सेवा सुविधाहरू दिने काममा पनि काठमाडौँ महानगरपालिका नतमस्तक भएर लागिरहेको छ प्रभावित क्षेत्रका लागि। तर के एक्लो महानगरपालिकाको प्रयासले मात्र फोहोर व्यवस्थापन होला? यो प्रश्न चिन्ह भएर उभिएको छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।